तेरिका, बिहे गर्नेले कानुनै पारित गर्नुपर्छ भन्ने छ। उदेक लागेर आउँछ। बजारमा तपाईँको चाहिँ गर्न सक्नेले तपाईँको अहिले पनि दर्जन दर्जन बिहे गरेर तपाईँको चाहिँ बसिराखेको छ। दर्जनौँ दर्जनौँ तपाईँले बुढा पालेर बसेका छन्, दर्जन बुढी पालेर बसेका छन्। कि आफ्नो यसो दुई चारजना आफन्त मान्छेलाई तपाईँको त्यो कानुनी हिसाबले क्लिन चिट दिनलाई यस्ता खालको कुरा ऐन कानुनहरू पनि पारित गर्दै जाने हो भने त देश कहाँ पुग्छ? मुलुकको अवस्था के हुन्छ? राज्यको स्थिति के हुन्छ? बडो गजब लाग्छ यार हाम्रो नेपाल त। आमामामा। होइन, यो एउटा अचम्म त के हो भने गर्नले तपाईँको चाहिँ गरिराखेको छ त, ऊ बेलादेखि अहिलेसम्म गरिराखेका छन्। एउटा भनौँ केटीले चाहिँ तपाईँको चाहिँ आधा दर्जन जति तपाईँको व्यवस्थापन गरेर राखेकै छ क्या र अनौपचारिक। एउटा केटाले तपाईँ दर्जनौँ व्यवस्था गरेर राखेकै होला होइन। त्यो यस्ता कुराहरू त एउटा पर्सनल कुरोहरूमा चाहिँ तपाईँको गर्न सक्नेले गर्न गरिराखेको छ, गर्न पाइराखेको छ त। ऐन कानुनै पारित गरेर जानुपर्ने त कुनै कारण पनि छैन जस्तो त मलाई लाग्छ। तपाईँहरूलाई पनि त्यही लाग्नुपर्छ। एउटा पोलिसी मेकिङको देश कसरी समृद्धिमा नै विकास हुन्छ भने तपाईँको कसरी विश्वमा चाहिँ वा नेपालीहरू भनेर चाहिँ बनाउनु पर्ने ठाउँमा पोलिसी मेकिङमा बसेर चाहिँ यो ताउ नातलको एउटा भनौँ आइमा केटाकेटी सानो बच्चाले पनि तपाईँको नपत्याउने भाँडाकुटी खेल जस्ता कुराहरू गरेर बडो यार विश्वले पनि कस्तो हामीले त है अचम्म लाग्छ कि। तर यस्ता कुराहरू त के गरिराख्नु, एउटा आफ्नो आफ्नो मान्छे आफ्नो भित्रै मान्छे दुई चारजनाले कानुनी सामाजिक हिसाबले जोगाउनको लागि मात्रै यदि भनौँ देश चलाउने हो भने त बडो दुर्भाग्य नै भन्नुपर्छ यो कुरा। आफ्नो दुई चारजना कार्यकर्तालाई सामाजिक कानुनी हिसाबले सेभ गर्नको लागि होइन, आफन्त मान्छेलाई चाहिँ जोगाउनको लागि मात्रै गरिएको भने र यस्ता सानातिना कुराहरूमा पनि एउटा बालबच्चाले चाहिँ भाँडाकुटी जस्तो भने हामीले जस गर्दै जाने हो भने त योभन्दा हास्यास्पदहरू केही पनि हुन सक्दैन। बिहे भन्ने चिज त यस्तो चिज हो, एउटा तपाईँको चाहिँ गर्न सक्नेले एउटा आइमीले व्यवस्थापन गर्न सक्यो भने उसले त तपाईँको 5-7वटा व्यवस्था गरेर राखेको छ त। अमृतसरमा कुना कप्चा चोक चोक गल्ली गल्लीमा त्यो व्यवस्थाहरू गरेर बसेकै छ एउटा आइमीले। त्यसै गरी एउटा पुरुषले पनि त तपाईँको चाहिँ तालमेल मिलाएर चाहिँ दर्जनौँ दर्जनौँ तपाईँ व्यवस्था बनाएर बसेको ऊ बेलादेखि अहिलेसम्म त हाम्रो सबैतिर अनौपचारिक रूपमा सुनेकै हो, देखेकै हो, जानेकै हो। कानुनै संशोधन, ऐनै संशोधन गरेर तपाईँ पार्लियामेन्टबाट पारित गरेर तपाईँको चोर बाटो होस् कि अथवा यस्ता कुराहरू ठ्याक्कै हाम्रो देश सञ्चालकहरू उदेक लाग्छ हौ। के तमासा देखाएको होला यस्तो तमासा? गर्न सक्नेलाई गर्न छोडिदिउँ न। तपाईँको चाहिँ उसले सक्छ त, सक्ने मान्छेले गर्न दिउँ, गरिराखेको छ त, पालिराखेको छ त, आइसाम गरेकै छ त। यस्तो भनौँ हच्चको तालमा भनौँ यो भनौँ ताल न बेतालको कुराहरू चाहिँ हो। बजारमा अहिले हेर्नुहोस्, साना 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 बालबच्चाले पनि तपाईँको चाहिँ गिल्ला गरिराखेको अवस्थाहरू छ। यस्तो स्थितिहरू त कमसेकम अलिकता होइन, पोलिसी मेकिङमा बस्ने तपाईँको एउटा कार्यकारीमा बस्नेहरूले चाहिँ मैले बोल्नुभन्दा अगाडि, मैले लेख्नुभन्दा अगाडि यसको इम्प्याक्टहरू के के आउँछ भनेर कमसेकम 100 चोटि सोचेर 12 कदम ब्याकअप राखेर एक कदम अगाडि बढ्दा के हुन्छ? सभ्य हुन्छ, भव्य हुन्छ, सबले वाह बनाउँछ। मनमा जे लाग्यो त्यो गरेर बसेर देश हेर्नुहोस् त, विश्वमै सबैभन्दा तपाईँको चाहिँ गई गुज्रेको गरिब देश नेपाल भयो। यस्तो साधन स्रोत सम्पन्न भएको देशमा, प्रकृतिले दिएको यस्तो गड गिफ्टको देशमा चाहिँ हेर्नुहोस् त, हावाको तालमा राज्य सञ्चालन लाज पो लागेर आउँछ। बच्चाले त भाँडाकुटी खेलेछ, घाँस दाउरा गरेर इमाजिनेसन गरेर यसो खोला खोल्सीमा तपाईँको तल बगरमा खेलेको जस्तो कुरा। ड्यासिङ पावर हुनु परेन, अलिक दिमाग लाउनु परेन। दिमाग तपाईँको चाहिँ एउटा बनाउ पोलिसी मेकिङमा चाहिँ तपाईँको चाहिँ एउटा मिसन र भिजनहरू हुनु पर्दैन। त्यो कार्यान्वयन गर्नु अथवा बजारमा फाल्नुभन्दा, पब्लिकमा फाल्नुभन्दा अगाडि व्यापक सोचेर बुझेर अनि करेक्सन गरेर कसरी जाँदा हुन्छ, कसरी जाँदा हुन्छ, कसरी लाँदा हुन्छ, पब्लिकको एउटा मान्छे आशय, बजारको एउटा देशको परिस्थिति बुझेर पो ढ्याक्क निर्णय गरेर जाँदा पनि सदैव वाह हो भन्ने, यस्तो गर्ने, त्यस्तो गर्ने, यस्तो भयो, उस्तो भयो, यस्तो पो हुँ, उस्तो पो हुँ, यस्तो हुँ भनेर हुन्छ। हुँ भन्नलाई त बनाएर जान लान सक्नु परेन, त्यो ल्यागत हैसियत राख्नु परेन, अनि पो बल्ल मजा हुन्छ, सबैको साझा हुन्छ। यहाँ त हुँदा हुँदा जाति पार्टी अनि जातिभित्र पनि जातिभित्रको पनि अब थरमा पुर्याइसक्यो कि। अब देश सञ्चालकहरू त प्राली भइसक्यो कि, प्राली प्राइभेट लिमिटेड। यस्तो तरिकाले पनि देश चल्छ, चल्न चल्छ। त कुकुरले नपाउने नेपाली जनताले त पाउने अवस्था भयो नि त। यो स्थिति दुर्भाग्य होइन र। हुँदा हुँदा अब हेर्नुहोस्, राइटिस्ट र लेफ्टिस्टले चाहिँ तपाईँको चाहिँ मिलेर सत्ता चलाएको देश। त्यस्ता सिद्धान्त कता गएको, एउटा साम्यवादी एउटा समाजवादी अँगालो मारेर सत्ता चलाइराखेको अवस्था। बडो अजीब लाग्छ, उदेक लाग्छ, लाज शरम पनि नभएको। तपाईँले कस्तो लाग्छ ल भन्नुहोस् त, तपाईँले चित्त बुझिया छ? एकाध एक दुईजना भनौँ भक्त अन्धभक्त बाहेक अरूलाई यो यस्ता कुराहरू अहिलेको देशको परिस्थितिको बारेमा चित्त बुझिया छ जस्तो मलाई चाहिँ लाग्दैन। तर तपाईँहरूलाई पनि चित्त पक्कै बुझेको छैन कि यस्तो हावातालमा पनि हुन्छ, टुप्पना फेको यसरी गरेर है। यस्तै यस्तै छ हौ साथीहरू।